मूलभूत कुरो अगाडि प्रस्तावनाको रूपमा भनियो। यहाँसम्म के भनियो भने ब्रह्म सत्य जगत मिथ्या, त्यसको लागि साधना चतुष्टय चाहिन्छै चाहिन्छ, समाधि षट्क सम्पत्तियुक्त हुनैपर्छ, अथवा केही गरेर हुँदैन, आत्मबोधका लागि विचार गर्नुपर्छ, यसको कुनै विकल्प छैन है भनेर अन्य विचारलाई निराकरण गरेर, अन्य साधनलाई निराकरण गरेर मोक्षको उपाय विचार नै हो, समाधि षट्क सम्पत्तिमा अभ्यास गर्नु नै हो भन्ने निरूपण भयो। हुन त भयो, तर गुरुदेव कसरी गर्ने त? यो जगतै के हो, यो शरीरै के हो? एकैचोटि सबै ठुल्ठुला कुराहरू त आइसके, तर ठुल्ठुला कुराले त काम हुँदैन भनियो। बाघ बैखरी शब्द झरीहरूका पनि कुरा भइसके, त्यसो भए गर्ने के? कुरो सुरु कहाँबाट गर्ने? आफ्नो सबैभन्दा नजिकको भगवद् गीतामा पनि भगवानले भन्नुभयो, मान्छेलाई बन्धन छ संसारको, संसार माने शरीर, संसारको सबैभन्दा नजिकको प्रतिनिधि भनेकै त देह हो, आफ्नै शरीर हो। त्यसो भए पहिला संसारलाई जानु, पहिला केलाई जानु? अब जान्न सुरु गर्दा जगतलाई जानु, शरीरलाई नै जानु, किनभने मेरो अहंकार बसेको छ केमा? शरीरमा, र शरीरै म हो भन्दैछु। म ऐना हेर्दा केलाई हेर्दैछु? हो, स्थूल शरीरलाई हेर्दैछु, त्यसैलाई मिलाउँदैछु, त्यसैलाई लुगा लाउँदैछु, त्यसैलाई टीका लाउँदैछु, त्यसैलाई माला लाउँदैछु, त्यसैमा धोती बेर्दैछु। सारा खेला के माथि भइरहेछ? शरीरमाथि भइरहेछ। हो, शरीरलाई नै हेरेर मान्छेले ज्ञानी, सन्त, भक्त भनेर मूल्याङ्कन पनि गरिरहेछन्। यसो धोती बेरेर माला लाएर आयो, अरे कस्तो ज्ञानी रहेछ भनिहाल्छन्। हो, फेरि यसो ग्रन्ज पेन्टहरू लाएर फुत्त निक्ल्यो, त्यो त बिग्रेछ भनिहाल्छन्। हो, सबै खेला केमा हुँदैछ? माला पुरा सट्ट तिलक लगाएर निस्कियो, आँखा बन्द गरिदियो, यो मान्छे सौम्य रहेछ भनिहाल्छन्। सबै एक्टिङ कहाँ हुँदैछ? हो, त सुख दुःखको कारण पनि के रहेछ? इन्द्रिय केमा छन्? शरीरमा छन्। हो, र आफ्नो इन्द्रिय विचलित के हुँदैछ? अर्को शरीरै देखेर। हो, सारा इन्द्रिय शरीरमा छ र आफ्ना इन्द्रियहरू पनि विचलित के हुँदैछ त? अर्को शरीर देखेर जीव जति दुखी छ त्यति हिमाल देखेर छैन। रुख देखेर एकदम विचलित भयो अरे भनेको त्यस्तो छ? खोलो देखेर यस्तो विचलित भयो, कविता लेखो भनेको छ, एकदम कम छ। सारा विचलन पनि केमा छ? शरीर, शरीर दर्शन र शरीरवादी विचार, जडवादी विचारले नै मनुष्यताको चेतनालाई डुबाएको छ, छेकेको छ। त्यसकारणले पहिला स्थूल शरीर, म जहाँ छु त्यहीँबाट यात्रा सुरु गर्नु पर्यो नि त। म यसो हेर्दैछु, मेरो हात यस्तो छ, अनुहार यस्तो छ, कपाल दारी भने मैले, हो यो के हो त देह? बडै अब विचार गर्नु पर्यो साधकले। ठिक छ, नित्य अनित्य वस्तु विवेक एक नम्बरमा हो कि होइन? त एक नम्बरमा शरीर नित्य कि अनित्य विचार गरौँ न, छेउमा भएको शरीरलाई, बुझ्यो? अब प्र्याक्टिकल कुरो सुरु भयो यहाँबाट। ल, सैद्धान्तिक कुरो यहाँसम्म बताइयो कि आत्मा नजाने केही उपाय छैन, केही गरेर कहीँ गएर कुनै अन्य उपायले हुँदैन, विचार गर्नुपर्छ, स्वयं गर्नुपर्छ, हो, अभ्यास गर्नुपर्छ। यी सैद्धान्तिक कुराहरू भए। अब प्र्याक्टिकल सुरु गरौँ, स्थूल शरीरलाई हेरौँ। मज्जास्ति मेद पलरक्त चर्म
मज्जास्ति मेधा पररक्तचर्म।
त्वगाह्वयैर्धातुभिरेभिरन्वितम्
त्वगाह्वयैर्धातुभिरेभिरन्वितम्।
पादोरुवक्षो भुजपृष्ठमस्तकै
पादोरुवक्षो भुजपृष्ठमस्तकैः
अङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
अङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
अहं ममेति प्रथितं शरीरं
अहं ममेति प्रथितं शरीरम्
मोहास्पदं स्थूलमितीर्यते बुधैः।
मोहास्पदं स्थूलमितीर्यते बुधैः।
नभो नभस्वदहनाम्बुभूमयः
नभो नभस्वगहनाम्बुभूमयः
सूक्ष्माणि भूतानि भवन्ति तानि।
सूक्ष्माणि भूतानि भवन्ति तानि।
परस्परांशैर्मिलितानि भूत्वा
परस्परांशैर्मिलितानि भूत्वा
स्थूलानि च स्थूलशरीरहेतवः।
स्थूलानि च स्थूलशरीरहेतवः।
मात्रास्तदीया विषया भवन्ति।
मात्रा शरीरा विषया भवन्ति।
शब्दादय पञ्चसुखाय भोक्तुः।
शब्दादय पञ्चसुखाय भोक्तुः।
शब्दादय पञ्चसुखाय भोक्तुः।
शब्दादय पञ्चसुखाय भोक्तुः।
य एषु मूढा विषयेषु बद्धा
येषु मूढा विषयेषु बद्धा
रागोरुपाशेन सुदुर्दमेन।
रागोरुपाशेन सुदुर्दमेन।
आयान्ति निर्यान्त्यद ऊर्ध्वमुच्चैः
आयान्ति निर्यान्त्यदोर्ध्वमुच्चैः
स्वकर्मदूतेन जवेन नीता।
स्वकर्मदूतेन जवेन नीता।
स्वकर्मदूतेन जवेन नीता।
स्वकर्मदूतेन जवेन नीता।
स्थूल शरीर कस्तो छ यो? केमा हामी भुलिरहेका छौँ भन्दा मज्जास्थि मेद फलरक्त चर्म त्वक आह्वयैर्धातुभिः एभिः अन्वितं शरीरम्। एभिः अन्वितं तत्र शरीरमा रहेका धातुहरूको उल्लेख यहाँ गरियो। के गरियो? मज्जा, अस्थि। मज्जा भनेको किसिमको द्रव्य देहमा हुने, अस्थि हड्डी, मेद, मांस, रक्त, चर्म र त्वचा। चर्म त्वकसम्म जाँदा 7 भयो, गन्ती गर। सप्तधातु हो, सप्तधातु भनिन्छ। सप्तधातु भनेर देहमा हुने धातुहरू यी हुन्। फलाम सुन आदि पनि धातु हुन्, ती अष्टधातुको छुट्टै कुरो छ। यो चाहिँ देहमा हुने यी 7 धातुहरू मिलेका छन्। मेद भनेको शरीरमा हुने द्रव्य, खुन जस्तै।
नवा सप्त धातु, नवा सप्त धातु, न वायु, नवा सप्त धातु,
न पञ्चवायु नवा सप्तधातु।
नवा सप्त।
म पञ्चवायु पनि होइन, प्राण अपान व्यान उदान समान पनि होइन र नवा सप्तधातु। सप्तधातु यो मज्जा, अस्थि, मेद, मांस, रक्त, चर्म र त्वचा म होइन। तर अहिले मलाई लाग्दैछ के कि म नै यही हुँ। हो, मलाई लाग्दैछ कि म यही हुँ, मेद हुँ, मांस हुँ। मांस भनेको स्थूल मांस, मेद भनेको चाहिँ रगतहरू जस्तो हो।
अनि अस्थि भनेको हड्डी भयो, मज्जा भनेको पनि त्यहाँ हुने विभिन्न किसिमका लिक्विडहरू हुन्छन् नि, अनेक किसिमका चर्बीहरू हो, मांस मेद भनेका, चर्म भनेको अन्तिमको पेन्टिङ भएको, रक्त रगत भएको हो, आदि मिलेर बनिएको छ है यो स्थूल शरीर। अब यो सात धातुबाट के बन्यो त भन्दाखेरि एबी धातुभि अन्वितम, यी धातुहरूद्वारा के बन्यो? पाद। के बन्यो? पाद, पाउ बन्यो, उरु हो, उरु, जङ्गा, तिघ्रा, गोडालाई थाम्ने गोडाको मूल हो, अनि वक्षस्थलम, छाती, भुज, पृष्ठ, पीठ, ढाड हो, मस्तिष्क। अब यो कति नाम लिनु, कैयौँ अङ्ग छन् होइन, थाहा छँदैछ हामीलाई। र यी सात धातुबाटै देखिए जति सबै अङ्ग, हात, खुट्टा, नाक, कान, छाती, ढाड, घाँटी हो, जे जे चिजहरू देखिने छन् ती सबै कुरोहरू स्थूल शरीर बनियो। र सारा अङ्ग पाङ्गले युक्त भएपछि, अङ्गहरू बनिए, हात खुट्टाहरू बनिएपछि यसो हेरेर ए यो म हुँ, अहम ममेति प्रथितम शरीरम, यो नै म हो भन्ने भयो। केलाई म भन्यो त? सप्तधातुको आकृतिलाई पो म भनिएछ, हड्डीलाई पो म भनिएछ, रगतलाई म, सिँगानलाई, कानेगुजीलाई हो, खकारलाई। आयुर्वेदले भन्छ नि तीन कुरा हुन्छ भन्छ नि, कफ, वात, पित्त हो। कफ भनेको वात भनेको वायु र पित्त भनेको अम्लीय पदार्थ हो। ग्यास्ट्रिक हुँदा हुलिक हुलिक आउँछ नि, भात खाएर ढ्याउ गर अलिकति भातै मुखमा निस्किन्छ नि, त्यस्तोले बनिएको छ शरीर हो। मोही खाएर गऱ्यो भने अलिकति त्यही मोही गएर भित्र रगत सगत के के हुन्छ, हिलोहरू जस्तो नि, ढलाइ गर्नलाई पानी सानी हाल्नु पर्दैन, अलिकति पानी सिमेन्टहरू हालेर मुसमास गरेर एउटा फ्रेममा हालेपछि झट्टा यस्तो बनियो भनेर भनिन्छ। हो, त्यस्तै शरीर बनिएको छ यस्तै चिजले, कफ वात पित्तले। पुराणमा पनि आउँछ नि, देहे स्थिमांस रुधिरे धीमतित्यजत्वम। गोकर्णजीले आफ्नो पिताजी आत्मदेवलाई सम्झाउँदा देहको ममतालाई छोड्नु है पिताजी पहिला, विवेकचूडामणि नै भनेका रहेछन् नि उनले पनि, हो कि होइन? देहे अस्थि मांस रुधिरे भनेर नि, देह अस्थि मांसमै हामी पहिला मोहित भएका छौँ र यो शरीर नै म हुँ। यसो ऐनामा हेरेर अहम ममेति प्रथितम शरीरम, यस्तो बनियो भनौँ शरीरहरू। चियानहरू यसो हेर्छ केटाहरू केटीहरू यसो हेर, आँखाहरू यसो मिलाएर यसो गरो उसो गरो, सेल्फी खिच्दाखेरि पुरा होइन, कोही सुँगुर जस्तो मुख बनाउने, कोही गधा जस्तो मुख बनाउने गरो, सुँगुर मुखे, गधा मुखे, बाँदर मुखे गरेर विभिन्न आकृतिहरू गरेर जीवले यो चाहिँ म हो भन्न खोजेको उसले। अनि त्यति गरेर उसले खोजेको चाहिँ के हो? देखिस् त म कस्तो छु भन्न खोजेको हो मूल रूपमा चाहिँ, हो कि होइन? अनि उसले पठाउँछ र मलाई कस्तो देख्यो त भन्छ, उसले हेराउँछ ल्याएर, देखिस् भन्छ। कहीँ गयो घुम्यो भने उसले फोटो खिच्छ। फोटो कसको खिच्छ? यही रगत, मांस, मेद, कफ, वात, पित्त, पिप, खुनको हड्डीको छालाले प्याक गरेर प्याकेटको फोटो खिच्छ। के को फोटो खिच्छ? सिल प्याकको फोटो खिच्छ। सिल प्याक अलिकति लिक भयो भने त के के चुइन्छ चुइन्छ हो। मोमो अर्डर गर्दाखेरि त्यो अचार अलिकति फुट्यो भने के चुइन्छ? त्यस्तै नि प्याक गरेको शरीरबाट प्याकेटको फोटो खिच्दो रहेछ जीवले, र त्यो प्याकेट नै आफूलाई मान्दो रहेछ र म यो प्याकेट हुँ भन्दो रहेछ उसले। बुझ्यौ? मान्छे निकै ऐना हेरेको हेरे हुन्थ्यो, धेर ऐना नहेर नि तिमीहरू, के रहेछ पत्ता लगाऊ। हो, प्याकेट के रहेछ त? के निकाल्छौ थाहा छ नि आफू आफू के निकाल्छौ? कोही सुन निकाल्ने पनि छ बिहान? छैन। कुनै राजाले पनि सुन निकाल्दैन, प्रधानमन्त्रीले पनि सुन निकाल्दैन, सबैले खाएर निकाल्ने के हो? मल हो। स्याउ खाऊ मल बनाऊ हो। चाहे ऊ त्यहाँ गएर दिदीको मकै किनेर खाऊ कि 5 स्टारमा गएर एकदम 3000 को चिया खाएर आऊ, होइन? मोमो पनि 1500 पर्छ अरे, चाहे 1500 को खाऊ कि 100 को खाऊ, निकाल्ने त मलाई हो। सबै संसार केमा कुदेको रहेछ त भन्दा बाहिरी भ्रममा है। हो, त्यहाँ गएर खाँदा चाहिँ खतरा हुन्छ। हाम्रो एउटा भाइ थियो, त्यो अचेल कहाँ गइरहेछ, उसलाई चाहिँ माथि 40 तला माथि गएर खान मन छ भन्थ्यो क्या उसले। इच्छा चाहिँ कस्तो भन्दाखेरि 40 तला माथि गएर सिसै सिसामा बसेको ठाउँमा गएर टट्टा खाने, 100 तलामै खाए पनि चिज के हो? मल बनाउन किन त्यत्रो माथि चढिरहनु, हैरान। यसो सोध्छ त केही असोक हुने भए पो, किन उहाँ गइरहनु, त्यहीँ गएर मकै खाए भइगयो, बाँचिहालिन्छ हो। कहाँ कहाँ गइरहनु मलका लागि, जान अल्छी लाग्यो कि लागेन? रगत पिप बनाउन नि, पिप बनाउन कहाँ कहाँ कुदिरहनु पर्छ, दाल भात खाऊ। र शरीर, यो जुन पिण्ड शरीर छ, यो म हुँ भनेर जीव यसमा के गर्दो रहेछ? मोहास्पदम स्थूलमितिर्यते बुधै। यो म हुँ भनेर प्रसिद्ध यो मोहको आश्रयरूप देहलाई विद्वानहरूले, ज्ञानीजनहरूले के मानेका छन्? स्थूलम इति, स्थूल शरीर हो भनेर चाहिँ विद्वानहरूले उल्लेख गरेका छन्। यो पोको के भयो त? स्थूल शरीर है। अर्को सूक्ष्म शरीर हुन्छ, त्यसको कुरो आउँछ। र स्थूल शरीरलाई नै म हुँ भन्ने बुद्धि हुनुलाई भगवानले गीतामा के भन्नुभयो? देहाभिमान। के भन्नुभयो? देह नै म हुँ भन्ने बुद्धिलाई के भन्यो? देहाभिमान भन्यो हो। र देहलाई म मानेर देहसँग उत्पन्न हुने मोह र त्यसको विरोधमा उत्पन्न हुने द्वन्द्वले नै अधिकांश जीव, 95% जीव ग्रसित छ हो। सारा कुरा मान्छे गर्छ, तीर्थ जान्छ, व्रत बस्छ, योग गर्छ, किन भन्दा स्थूल शरीरलाई राम्रो पार्न पूजापाठ लाउँछ हो। भुँडी कहाँ दुख्यो अरे ज्योतिषलाई हेराएको र मन्दिरमा गएर 900वटा बाती बालेर आरती गर्नु भनिदिएछ। के भनिदिएछ? यो एकजना आउनुभएको थियो, 900वटा बाती बाल्नु भनेछ। चेतनजीलाई सोध्नुपर्छ किन 900वटा ज्योतिषले भन्नु होइन। अनि त्यो बालेर निको हुन्छ भन्ने छ। उसलाई के निको हुनु छ? स्थूल शरीरको ग्यासले कहाँ दुखिरहेछ, खुवाइछ सबै प्याकेटको बजारको होइन, ग्यासले कहाँ कहाँ दुख्छ दुख्छ, अहिले मरिएला जस्तो पनि बनाउँछ, मुटु नै रोक्छ घरिघरि, सासै रोकिए जस्तो हुन्छ ग्यासले नि। अनि उसले जान्छ र स्थूल शरीरको कुरो नबुझेर धर्म कर्म सारा गरेको उसले पनि के का लागि गर्छ? शरीरका लागि गर्छ है। धर्म कर्म जप जागिर रुपियाँ पैसा एक्सर्साइज योग प्राणायाम ध्यान सबै थोक के का लागि गर्दैछ? स्थूल शरीरका लागि गर्दैछ।
खोलका लागि गर्दैछ है। जे खाए पनि बनाउँछ के त्यसले? मलय वही संसार, संसार त मल रहेछ नि त, हो, दुःखमय वही संसार। र यसलाई महापुरुषहरूले के भने, यो स्थूल शरीर हो भने। त्यसै गरेर स्थूल शरीरभित्र अब नभो नभस्वद दहनाम्बु भूमयः, नभ नभ आकाश, नभस्वत वायु हो, दह दहन जलाउने तेज, आकाश वायु तेज, अम्बु भनेको जल, अनि भूमि भनेको पृथ्वी, समास भयो, द्वन्द्व भयो, बहुवचन भयो, भूमयः हो। पृथ्वी जल तेज वायु आकाश भनेको नि, त्यहाँ छन्द पनि त मिल्नु पर्यो। नभ नभस्वत भन्दा बुझ्यौ? पाँच तत्त्व भन्यो जसलाई हामीले पञ्चमहाभूत भन्यो। यी के हुन् त? सूक्ष्माणि भूतानि भवन्ति तानि, तानि सूक्ष्माणि भूतानि भवन्ति। यी पृथ्वी जल तेज वायु आकाश चाहिँ सूक्ष्मभूत हुन्। यिनीहरू सूक्ष्म रूपमा स्थूल शरीरमा रहेका हुन्छन् हो। परस्परांशैर्मिलितानि भूत्वा, यी परस्पर के गर्छन्? एकअर्कामा मिल्दछन्। परस्पर मिलेर के गर्छ? स्थूल शरीरको स्थूलानि च स्थूल शरीर हेतवः, परस्पर यी तत्त्व मिल्दछन् र स्थूल शरीरको हेतु कारण बन्दछन् हो। र यी पाँच तत्त्वबाट चाहिँ पञ्च तन्मात्राहरू बनिन्छन्। हामीले विराटमा पढ्यौँ नि हो। विराटको वर्णन पनि कहाँबाट ल्याएको रहेछ त सुरुमा? पहिला शरीरको तत्त्वको पञ्च तन्मात्रा, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रियको कुरो आउँछ नि। ती सबै विभिन्न ग्रन्थहरूबाट, शास्त्रहरूबाट, विवेकचूडामणि आदिबाट उद्धृत गरिएका हुन्। ल, अब के भए त? स्थूल शरीर बन्यो। अब मात्रास्तदीया विषया भवन्ति, पञ्च तन्मात्रा भए। त्यहाँबाट तन्मात्रा के के भए? शब्द, स्पर्श, रूप, रस, गन्ध आदि गरेका मात्राहरू भए। अनि शब्दबाट विषयहरू उत्पन्न भए। ल, शब्दादय पञ्च सुखाय भोक्तु, तन्मात्राहरू भए, तन्मात्राहरूबाट विषय भए। यसरी सूक्ष्म शरीर बन्यो। स्थूल शरीर हार्डवेयर भयो, सूक्ष्म शरीर सफ्टवेयर भयो। सूक्ष्म शरीर चाहिँ के हो? सफ्टवेयर भयो हो। भित्र उत्पन्न हुने भावना, मात्रा, विचारहरू, मनहरू के भए? सूक्ष्म शरीर भए। स्थूल शरीरमा सूक्ष्म शरीर मिसिएर अब त्यो एक्टिभेट भयो। अनि यसो बिउजेर यसो आँखा हेरेर करदर्शनम गर बिहानै, कराग्रे वसते लक्ष्मी भन्दा के हेरो? हात हेरो हो। भुइँमा पाउ राख्न आँट्यो, पृथ्वीको मन्त्र पाठ गर्नु पर्यो हो। पृथ्वी हेरो, पाँच तत्त्व हेरो, यसो घरको भित्ताहरू हेरो, ए त्यहाँ अलिकति चर्के छ हो, यो टाल्नु पर्यो भन्ने भयो। टाल्ने कसरी भन्नु? यसो झ्याल खोलेर हेरो, पर्दा उठेर नि उता भित्तो पहिरो गएको रहेछ, पानी बाढी आएर पुरा भरिएको रहेछ। यसो मोबाइल उठाएको नेट सकिएछ, के भएछ? नेट हाल्नु पर्यो, कुद्नु पर्यो फेरि। अब के भयो त? यसो तन्मात्राले बाहिर हेर्दाखेरि त घर बाहिरको भौतिक हो स्थूल जगतमा अब ऊ जीव के भयो? लिस्ट बनायो। अब भित्तो टाल्ने, नेट जडान गर्ने हो। अनि कुदो, अब त्यो सबै थोक गर्न कुद्छ, दिन गइहाल्यो, गल्छ, फेरि सुत्यो, भोलि बिहान हुन्छ, फेरि के के गर्नु छ, स्थूल जगतमा तिनै कर्महरू गर्दै गर्दै मनुष्य के गर्छ? अहम ममेति, यस्तो गरेँ, यस्तो भयो, यस्तो हुँदैछ भन्ने लौकिक सङ्कल्प विकल्प हो। घर बन्यो, यति जग्गा किन्यो, यस्तो भयो, यति मान्छे आए, यस्तो रङ लाग्यो, यति खाए, हो कि होइन? समृद्धि भयो कि भइएन? ठुलो मान्छे भयो कि भइएन? चार पाँचजनाहरू फेरिमा चिया खान आउँछन् र हट तपाईँले त गाउँ सक्नु हो, फेरिमा चिया खाएर नि तपाईँ त हो त खासमा मान्छे, तपाईँ जतिको बलियो पुरुषार्थी अर्को को छ भनिदिइहाल्छ। अर्को आउँछ र मस्त सोडा लाउँछ उसले, जीव सुन्छ, हो रहेछ हौ, म केही गरेको वास्तवमा मेरो केही रहेछ भन्ने हुन्छ। सारा खेला कहाँ हुँदैछ? स्थूल शरीरमा सूक्ष्म शरीरहरू मिसिएर विषयहरू बनाएर यसैमा बाँधिएको छ। भगवान शङ्कराचार्य भन्नुहुन्छ, य एषु मूढा विषयेषु बद्धा। यसमा यो स्थूल शरीरमा अथवा स्थूल र सूक्ष्म मिसिएर बनिएको यो हाम्रो जुन एक्टिभेट शरीर जुन छ हो, स्थूल शरीर त लास पनि हो, हो, त्यसमा पनि मस्तिष्क छ, इन्द्रियहरू सबै थोक छन्, तर सूक्ष्म शरीर त्यहाँ छैन। के छैन? सूक्ष्म शरीर बिग्रिँदाखेरि ऊ हार्डवेयर मात्रै भयो नि त, सफ्टवेयर छैन। मर्नु भनेको के रहेछ? सफ्टवेयर बिग्रिनु। के रहेछ? सफ्टवेयर गयो। ल्यापटप त छ, सफ्टवेयर गयो, चलेन नि, अब फेरि सफ्टवेयर हाल्नुपर्छ कि पर्दैन? यो चाहिँ कस्तो मिसिन रहेछ भने एकचोटि सुरुमा आएको हुन्छ मिसिन सफ्टवेयर, त्यो बिग्रियो भने सक्यो, फालिदिने, युज एन्ड थ्रो, अर्को हाल्न मिल्ने खालको बनाउँछन् कि वैज्ञानिकहरूले, अब त्यस्तो गफ त दिन्छन्, तर यो वैज्ञानिकले बनाउलान् जस्तो छैन, यो अर्कै तरिकाले बनिन्छ। र जो अब गम्भीर कुरो यहाँ ल्याउनु भयो, य एषु मूढा विषयेषु बद्धा रागो रूपासेन सुदुर्दमेन आयान्ति निर्यान्त्यद ऊर्ध्वमुच्चैः स्वकर्मदूतेन जवेन नीता। य एषु मूढा, जो मूढ मूर्ख व्यक्ति हो, राग द्वेष रूपी, राग रूपी भनौँ नि, त्यहाँ राग लगायतका अन्य राग द्वेष लोभ मोह इत्यादि हामीले पढिरहेका ती कुराको सुदृढ एवं विस्तृत बन्धनले बाँधिन्छ। शरीरमै उसले राग गर्छ, शरीरमै रमाउँछ, शरीरमै उसले आफ्नो उपलब्धिहरू खोज्छ र शरीर केन्द्रित विचार गरेर मनुष्य बन्धनमा पर्दछ। हो, आफूले आफूलाई नै के गर्दछ? शरीर मानेर मनुष्य बधिन्छ र आफू शरीरका लागि विभिन्न किसिमका कर्महरू उसले गर्छ। बाँच्नु पर्यो भन्छ, खानु पर्यो भन्छ, र बाँच्नु र खानु पर्छ भन्ने शीर्षकमा मनुष्यले कैयौँ कुकर्महरू गर्छ। हो, रुख काट्छ, पशु प्राणीहरू काट्छ, दारू मदिराहरू पिउँछ, बेच्छ, हो, अनेक थोक गर्छ। दारू बेच्दैछ, दोकान छ दारू पसल, बिहान योग गर्न पनि जान्छ है, आधी घन्टा नि, एकछिन एकछिन शनिबार मन्दिर पनि जान्छ। कर्म खराब गरिरहेछ र धर्म कर्म गरेर पनि उसले शरीरकै पालन पोषणका लागि नै ऊ रमाउँछ भने त्यो मूर्ख मनुष्य कसलाई मूर्ख भन्यो? जसले आत्मविषयक चिन्तन गर्दैन, जसले संसारमा कमाउनु लाउनु खानुमै जो फोकस छ, मूल फोकस के छ? अब विषयका विभिन्न कुरा भन्दा पनि मान्छेले बुझ्दैन। सरल भाषामा भन्दा कमाउनु लाउनु खानु जमाउनु जमाउनु भन्छन् नि मान्छेले। यसले गर हो भन्दा के गरेको हुन्छ ढकाल? गाउँका मान्छेले यसले गरी खायो भन्छन् नि। यसले गरी खायो भन्दा केलाई गरी खाएको मानिन्छ त?
गरी खानु माने के मान्छ समाजले भन्दा एउटा घर बनिएको हुनु पर्यो, जग्गा हुनु पर्यो, पत्नी छोराछोरीहरू हुनु पर्यो र केही पैसाहरू उसको ब्याङ्कमा आइरहने हुनु पर्यो। त्यसो हुँदा समाजले के मानो? गरी खायो भन्ने मानो हो। र गरी खायो भन्दाखेरि केमा बाँधिएको हुन्छ त ऊ? 100% देहमा बन्धन, देहको बन्धनमा परेर रात दिन विभिन्न किसिमका भ्रष्टाचार गरेर, कुकर्म गरेर, ठगी गरेर, हो, सत्कर्म गरेर मनुष्यलाई बाँच्नै गाह्रो भइसक्यो धरतीमा। सत्कर्म गरेको मान्छेले भात पनि खान नपाउला कि भन्ने डर भइसक्यो, त्यस्तो कुकर्म बढ्यो। र यस्तो शरीरमा जो बन्धनमा पर्यो त्यो व्यक्ति चाहिँ आफ्नै कर्मरूपी दूतद्वारा के हुँदैछ? वेगले स्वकर्म दूतेन जवेन नीता आयान्ति निर्यान्ति अधा। अधोलोकमा, अधोलोकमा नै नरकादिमा उदाहरण दिएको नि, आफ्नै स्वकर्म दूतेन, आफ्नै कर्मरूपी दूतद्वारा, कुकर्मरूपी दूतले कहाँ लग्यो? जवेन वेगेन, जवेन वेगेन तीव्र गतिमा ओह्रालो लगिँदैछ। है सावधान, तिमी आफ्नै कर्मले तिमी माथि पुगे ठुलो भए भन्ने सोच्दैछौ, तर तिमी स्पिड उँधो झर्दैछौ है साथी, ध्यान देऊ हो। आफ्नै कर्मले तिम्रो यसपालि यति जोडियो, यत्रो बनाइयो भन्दैछौ, त्यसले तिमीलाई उँधो लगेको छैन नि, स्पिड ओह्रालो लग्दैछ नि हो। आफ्नो कर्मरूप दूतले नै, कर्म माने कुकर्मरूप हो, मोहग्रस्त इच्छा कामना वासनायुक्त कर्मरूप दूतले तिमीलाई ओह्रालो लाँदैछ, सावधान। तिमी विभिन्न अधम योनिमा प्रविष्ट भइरहेको छौ। त्यसकारणले स्थूल शरीर के रहेछ त विचार गर्ने, आखिरी म के हुँ? यसो शरीरलाई हेरेर, अरू बेला ऐना हेरेर सिधै म के हुँ विचार गरे, फेरि ऐना हेर्नु, ऐना हेरेर राम्रो हेर्नु ऐनामा, म यो के रहेछु त, यो नाक म हो कि होइन? अरू बेला त सट्ट हेर्दा मै हुँ भन्ने छ नि त। अब यो पढिसकेपछि फेरि हेर्नु र विचार गर्ने, मै हो त वास्तवमा। एउटा अस्ति फेसबुकमा आएको थियो, यसो हेर्दा ऐना हेर्दा यता उभिएको चाहिँ मान्छे हुन्छ, उता ऐनाभित्र चाहिँ हड्डी मात्रै हुन्छ क्या, फ्रेम मात्रै नि, वास्तवमा चाहिँ यो हो है भनेर बताउन खोजेको होला होइन।